सबलाई जय मसीह। आज फेरि पनि तपाईँको बिचमा आउने मौका पाउँदा मलाई धेरै खुसी लागेको छ। आउनुहोस्, आज हामी पहिलो यूहन्नाको किताबबाट केही कुरा हेर्नेछौँ। पहिलो यूहन्ना 2 अध्यायको 15, 16 अनि 17लाई हामी हेरिकन त्यहाँ केही कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। पहिलो यूहन्ना 2:15ले यहाँ यसरी भन्दछ, संसार र संसारका कुराहरूलाई प्रेम नगर। कसैले संसारलाई प्रेम गर्छ भने उसले परमेश्वरलाई प्रेम गर्दैन। 16ले भन्छ, संसारमा भएका कुराहरू आँखाको लालची है, शरीरको कुइच्छा, जीवनको घमण्ड, यी कुराहरू परमेश्वर पिताबाट आएका होइनन्, यी संसारकै कुराहरू हुन्। र 17ले भन्छ, संसार र संसारका कुइच्छाहरू नाश भएर जान्छन्, तर परमेश्वरको इच्छामा लागिरहने मानिस चाहिँ सधैँभरि रहिरहन्छ। आमेन। हामीले यहाँ हेऱ्यौँ भने यहाँ प्रष्टसँग भन्छ, यदि कोही व्यक्ति संसार वा संसारलाई प्रेम गर्छ वा संसारको अभिलाषाप्रति, नाश भएर जाने कुराहरूप्रति आफ्नो मनलाई लगाउँछ र त्यो कुरामा लागिरहन्छ भने त्यसमा परमेश्वरको प्रेम हुँदैन, त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गर्न सक्दैन भनेर वचनले भन्दछ। अनि यसरी भन्छ, संसारमा भएका कुराहरू आँखाको लालचा हुन्छ नि, आँखाको लालची, शरीरको कुइच्छा र जीवनको घमण्ड हुन्छ नि, अब हुन्छ नि नाश भएर जाने कुराहरू क्या, आफ्नो इच्छाहरू, अभिलाषाहरू वा घमण्डका कुराहरू भए, देखावटी कुराहरू भए होइन, यी सबै कुराहरू नाश भएर जाने कुराहरूमा चाहिँ कोही व्यक्तिले आफ्नो मन लगाउँछ र त्यो कुरामा लागिरहन्छ भने त्यो राम्रो होइन र त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गर्न सक्दैन र यो कुराहरू चाहिँ एक दिन नाश भएर जान्छन्। अनि यी कुराहरू परमेश्वर पिताबाट आएका होइनन् र यो सबै कुरा चाहिँ पिताबाट आएका होइनन्, तर यी संसारका कुराहरू हुन्, संसारिक कुराहरू हुन्। यहाँ 17ले भन्छ, संसार र संसारका कुइच्छाहरू नाश भएर जान्छन्, तर परमेश्वरको इच्छामा लागिरहने मानिस चाहिँ सधैँभरि रहन्छ भन्छ। हेर्नुहोस् त, हामी यदि साँच्चै नै परमेश्वरको इच्छामा लागिरहने वा परमेश्वरलाई खोज्ने व्यक्ति वा माथिका कुराहरू खोज्ने व्यक्ति, जस्तै कलसीको पुस्तकले भन्दछ, जो व्यक्तिले चाहिँ हुन्छ नि माथिका कुराहरू खोजी गर्छ, तिमीहरूले चाहिँ हुन्छ नि दैनिक रूपमा परमेश्वरको इच्छालाई खोज वा माथिका कुराहरू खोजी गर, जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन वचनले हामीलाई प्रष्टसँग भन्दछ। अनि यो पहिलो यूहन्नाको किताब 2 अध्यायको 15, 16, 17 पदले भनेअनुसार त्यो व्यक्ति चाहिँ अनन्तसम्म बाँच्नेछ वा भन्ने हो भने परमेश्वरको इच्छालाई पालन गर्ने व्यक्ति चाहिँ सधैँभरि रहन्छ भनेर वचनले भन्दछ। सधैँभरि रहन्छ। ऊ चाहिँ उसको जीवनमा चाहिँ परमेश्वरको निगाह रहन्छ, उसको जीवनमा चाहिँ परमेश्वरको कृपा रहन्छ, उसँग चाहिँ स्वयं परमेश्वरको उपस्थिति रहनुहुनेछ भनेर वचनले प्रष्टसँग भन्दछ। हामीले बाइबलमा धेरै ठाउँमा हेऱ्यौँ भने यदि कोही व्यक्तिसँग परमेश्वरको उपस्थिति रहेको थियो भने चाहिँ उनीहरूको जीवनबाट परमेश्वरले महान काम गर्नुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि त्यो भएर आज म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, वचनले यही कुरा भनिरहेको छ, संसारमा लाग्ने व्यक्ति, संसारको अभिलाषा, शारीरिक कुराहरूमाथि हुन्छ नि, नाश भएर जाने कुराहरूमाथि यदि कोही व्यक्तिले मन लगाउँछ भने त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गर्न सक्दैन भनेर वचनले भन्दछ। अनि म आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो ध्यान कहाँ छ? हामीले के कुरालाई खोजिराखेका छौँ? नाश भएर जाने कुराहरूमा होइन, तर अनन्ततातिर आफ्नो मनलाई हामीले लगाउनु पर्ने हुन्छ। अनन्ततामा हाम्रो आँखालाई फर्काउनु पर्ने हुन्छ। हामीले येशूलाई हेर्नुपर्ने हुन्छ प्रियहरू। अनि त्यो व्यक्ति मात्रै बचाइनेछ भनेर वचनले भन्दछ। अन्त्यको दिनमा चाहिँ त्यो व्यक्ति मात्रै बचाइन्छ प्रियहरू, जसले चाहिँ परमेश्वरलाई हेरेर जिउँदछ, जो चाहिँ परमेश्वरसँग हिँड्दछ, त्यो व्यक्ति चाहिँ अन्त्यको दिनमा जीवित पारिन्छ भनेर वचनले भन्दछ। चर्च जाने व्यक्ति होइन, गीत गाउने व्यक्ति होइन, तर परमेश्वरमा लागिरहने व्यक्ति, परमेश्वरमाथि हुन्छ नि भरोसा राख्ने व्यक्ति र परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति र परमेश्वरको इच्छालाई पालन गर्ने व्यक्ति चाहिँ त्यो दिनमा जीवित पारिन्छ भनेर वचनले भन्दछ। त्यो भएर आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, नाश भएर जाने कुराहरूमाथि होइन, तर परमेश्वरमाथि र अनन्ततामाथि आफ्नो भरोसा राख्नुहोस् र परमेश्वरमाथि आफ्नो भरोसा र सारा दिलो ज्यानले उहाँमाथि हुन्छ नि भरोसा गरिकन हिँड्न सिक्नुहोस्। तपाईँको जीवन असल हुनेछ। सबैलाई जय मसीह।